ल अब चाहिँ हतार नगरिकन होइन सुरु गरेँ साथीहरू मैले मोमो बाइट। पहिला चाहिँ यम्मी मोमो is love भन्छ नि, फिलिङ हेर्नु न यो पोर्क र यो म चाहिँ यहाँ सुँगुरको किमा बनाउँदैछु है साथीहरू। अब मोमोको पोर्क मोमो खानु पर्यो। मेरो चाहिँ अचार टमाटर यो अकबरे र धनियाँको अचार चाहिँ रेडी भइसक्यो साथीहरू है। मोमोको लागि तयार हुँदैछ। पोर्क मोमोको किमा चाहिँ रेडी भइसक्यो, पानी पनि उम्लिसक्यो है। अब हजुर हात पुछ्ने राखेको छैन हौ, पानी नहुँदा त लास्टै गाह्रो हो।
हात पुस्नु छैन।
झन्डै पातलो भइसक्यो होइन, यो गिलो भइसक्यो, टाँसिँदै हो।
के चाहिँ ठिकै छ। आउनु न त यहाँ, तपाईँ पनि बस्नु।
मैले पकाइदिन्छु।
डल्लो चाहिँ पार्नु सघाउनु नि,
किमा ठ्याक्कै पुगे त हुन्थ्यो। एक के अरे यो डो चाहिँ
अघि लाउनु भएछ।
खै ट्राई गरौँ कस्तो हुँदो रहेछ।
बुझ्नै चाहियो हो।
मेरो खासै आउँदैन अब, के भएर टार्दैन त हौ मेरो त।
तेल बेसी भयो, चिल्लो धेर छ।
साथीहरू ट्राई गर्दैछु मैले।
यो भिज्यो होला है।
ग्यासमा भए कहिले चाहिँ पकाएर खान्थ्यो त?
सौरभले साह्रै छिटो के गर्छ नि होइन।
सब पक्दा छिटो तल उता म त एकछिन बिर्सेर चार नानी बहिनीको उठ्ने कि चार फेरि जाँदै।
भेनल भएको अलिक खानु न हौ, यो त अनि टन्नै छ त अनि। हाम्रो यो मोमो अब पाक्दैछ
भोलि आउँदाखेरि फ्राई खाऊ न यार।
भोलि बिहान। सो पोर्क मोमो यहाँ बिहान फट्केसँग हालिदिइसक्नु भएको छ पकाएर। नमस्ते सबैजनालाई, आज चाहिँ म लिएर आएको छु पोर्क जुसी मोमो होइन, विथ यो अकबरे टमाटरको अचार र साथमा छ करेन्ट चाउचाउ पिरो पिरो र यो अलिअलि घाँसफुस है। र ड्रिङ्क्सको लागि चाहिँ मैले लिएको छु कोक, अब पिउनै पर्यो होइन। ल अब चाहिँ हतार नगरिकन होइन सुरु गरेँ साथीहरू मैले मोमो बाइट। पहिला चाहिँ यम्मी मोमो is love भन्छ नि, फिलिङ हेर्नु न यो पोर्क र यो ओनियनको हेर्नु फिलिङ ओभर दामी। यो टमाटरको अचार, घाँसफुस पनि खानुपर्छ। मोमो।
मोमो चाहिँ कोही चाहिँ लाइक मैले बनाएको, कोही चाहिँ दिदीले बनाएको, राम्रो राम्रो चाहिँ दिदीले बनाएको, मलाई चाहिँ खासै आउँदैन, तर पनि खानु भयो होइन साथीहरू। यो करेन्ट चाउचाउ आफ्टर अ लङ टाइम यस्तो मलाई चाहिँ मोमोको चाहिँ ओभर क्रेभिङ भइरहेको थियो, पोर्क मोमोको स्पेसली। गाउँमा खासै बनाउँदैन नि त, अब बनाउँछ फ्राइडे, अब बजार जाँदा सकिसकेको हुन्छ, त्यही भएर। मेरो करेन्टमा चाहिँ खासै उ लगाएको छैन साथीहरू, त्यस्तो स्पाइसी, धेरै स्पाइसी खानु सक्दिनँ है, त्यो भएर। मासुको फिलिङ।
Too much मिठो। I love it है, लाइक लिटरली मिठो भएछ होममेड पोर्क मोमो। मेरो मोमो चाहिँ सक्यो। अब चाहिँ ओन्ली पोर्क बाँच्यो, सबै सकिसक्यो मैले साथीहरू। करेन्ट चाउचाउ पनि मोमो पनि। सो तपाईँहरूलाई चाहिँ होइन पोर्क मोमो कतिको मनपर्छ, इफ मनपर्छ भने यस भनेर कमेन्ट गरिदिनु होला, मन पर्दैन भने नो भनेर कमेन्ट गरिदिनु होला है साथीहरू। So let me finish this Coke. But the pork juicy momo was yummy. Momo is love है फर मी। अब लङ टाइम भएको थियो क्रेभिङ भएर पनि। सो मेरो भिडियो चाहिँ आज यति नै होइन। तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला होइन, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई यस्तै यस्तै कन्टेन्ट लिएर आउने नै छु र कन्टेन्ट कस्तो खालको मनपर्छ सो कमेन्ट गरेर पनि भनिदिनु होला होइन। सो तपाईँहरूको के हेर्नु मन छ होइन, त्यो अनुसार म हुन्छ नि नयाँ नयाँ कन्टेन्ट लिएर आउने नै छु। आजको लागि bye bye, see you in my next vlog है। ल नमस्ते।